नमस्ते, म विनोद कुमार साई, त्रिभुवन विश्वविद्यालय जनप्रशासन क्याम्पसको फ्याकल्टी मेम्बर तथा लोकसेवा प्रशिक्षक। ल, अब आज चाहिँ हामी अर्को टपिक सुरु गर्छौँ है। यो सार्वजनिक नीति भन्ने टपिक छ, पब्लिक पोलिसी। यसको चाहिँ निर्माण प्रक्रिया कस्तो हुन्छ र यसलाई कसरी हामी विश्लेषण गर्छौँ त भन्ने कुरा चाहिँ दुईटा विषयवस्तु जोडेर चाहिँ हामी सार्वजनिक नीतिको बारेमा पढ्छौँ होइन। अब हेर्नुहोस्, पहिलो कुरा त सार्वजनिक नीति के हो भन्ने कुरा बुझ्नुपर्छ। यो यहाँ चाहिँ सार्वजनिक नीति भन्नाले के बुझ्नुहुन्छ भनेर आइहाल्यो भने तपाईँलाई चाहिँ छोटो क्वेसन आउँछ अगाडि जोडेर आइहाल्यो भने यसरी जोड्ने। तर सामान्य एउटा चाहिँ तपाईँको पर्सपेक्टिभ चाहिँ एउटा कन्सेप्ट चाहिँ के क्लियर हुनुहोस् भने सार्वजनिक नीति भनेको धेरै मान्छेहरूलाई कन्फ्युज हुन्छ है, के हो भन्ने कुरा। अझ हाम्रो बिपिएको भाइ बहिनीहरूलाई त धेरै कुराहरू अलिकति थाहा नहुन सक्छ पब्लिक पोलिसीको विषयमा होइन। पब्लिक पोलिसी भनेको के हो भन्दाखेरि यो राज्य सञ्चालनको लागि जति पनि चाहिँ कानुनी व्यवस्थाहरू छन् है, जस्तो पब्लिक पोलिसीभित्र के पर्छ हेर्नुहोस्, देशको संविधान पनि पब्लिक पोलिसी हो होइन, ऐनहरू, नियमहरू, विनियमहरू, निर्देशिकाहरू, परिपत्रहरू, दिग्दर्शनहरू होइन, अधिनियम, परिनियम होइन, अथवा चाहिँ तपाईँको चाहिँ कार्यविधि, आचार संहिता, देशको बजेट, आवधिक योजना होइन, अन्तर्राष्ट्रिय सन्धि सम्झौता र मन्त्री परिषदले गरेका नीतिगत निर्णयहरू, पोलिसी डिसिजन गर्छ नि है, यो सबै कुरालाई चाहिँ हामी सार्वजनिक नीतिको रूपमा बुझ्छौँ। भनेपछि सार्वजनिक नीति, पब्लिक पोलिसी भनेको कति चाहिँ नि फराकिलो अवधारणा रहेछ हेर्नुहोस् होइन। सार्वजनिक नीतिभित्र कति विषयवस्तुहरू पर्दो रहेछ। यो पब्लिक एफेयर म्यानेजमेन्टको लागि जति पनि पोलिसीहरू हुन्छ त्यो सबै पोलिसी भनेको तपाईँ के हुन्छ भन्दाखेरि पब्लिक पोलिसी अथवा सार्वजनिक नीति भनेर हामीले बुझ्नुपर्ने हुन्छ। सार्वजनिक नीति भनेको बुझ्नुभयो नि। सार्वजनिक नीति भन्ने बित्तिकै हामीले सुरुमै कन्सेप्ट के निर्माण गरिहाल्ने, जति पनि जस्तो कन्स्टिट्युसनको कुरा, act, bylaws, rule, regulation, code of conduct, directive, principle होइन, तपाईँको चाहिने अब यो बजेट, पेरियोडिक प्लान, अनि तपाईँको चाहिँ bilateral multilateral agreement, formal agreement, अनि चाहिँ तपाईँको policy decision of the government, सबै कुराहरू के हो भन्दाखेरि पब्लिक पोलिसी हो भनेर बुझ्नु होला। पहिला पर्सपेक्टिभ चाहिँ एउटा कन्सेप्ट त्यस्तो बनाउनु पर्यो। अब यसलाई कसरी चाहिँ हामीले परिभाषित गर्ने भन्ने कुरा चाहिँ यहाँनिर मैले राखेँ है। अलिकति त छेक्यो क्या, तपाईँहरूलाई मात्रै छेकियो कि मलाई पनि हो, मलाई मात्रै हो कि तपाईँहरूलाई पनि छेक्यो खै। सार्वजनिक नीतिको विषयमा यसलाई सुरुमा कसरी परिभाषित गर्ने भने राष्ट्र र जनताको सर्वोत्तम हित र समुन्नतिमा केन्द्रित भई राज्य तथा सरकारको अख्तियारी गर्ने नीति नै सार्वजनिक नीति हो भन्छ। पहिलो कुरा के हो भन्दाखेरि जनता र राष्ट्रको सर्वोत्तम हितका निम्ति सार्वजनिक नीति हुँदो रहेछ। सार्वजनिक नीति किन बनाइन्छ भन्दा राष्ट्र र जनताको सर्वोत्तम हितका निम्ति र समुन्नतिका निम्ति त्यसमा केन्द्रित हुन्छ। राज्य तथा सरकारको अख्तियारी गर्ने होइन नीति नै सार्वजनिक नीति हो। राज्य तथा सरकारसँग एउटा अख्तियार हुन्छ अथवा एउटा शक्ति हुन्छ होइन, त्यो शक्ति अथवा त्यो अख्तियारलाई चाहिँ त्यो शक्ति अथवा चाहिँ त्यो जुन एउटा राज्यको चाहिँ एउटा होइन अथोरिटी र रेस्पोन्सिबिलिटी भनौँ न होइन, अथोरिटी, रेस्पोन्सिबिलिटी, रिसोर्सेसहरू, स्रोत साधन, शक्ति जुन छ त्यसको चाहिने अख्तियार गर्ने नीतिलाई हामी के भन्छौँ भन्दा सार्वजनिक नीति भन्छौँ। सार्वजनिक समस्याहरूको यथोचित रूपमा समाधान गर्न, सार्वजनिक मामिलाहरूको उचित सम्बोधन गर्न तथा जनताका आकांक्षाहरूको वैज्ञानिक व्यवस्थापन गर्न सन्दर्भमा सरकारले गरेको जुन अठोट हुन्छ अथवा घोषणापत्र हुन्छ अथवा प्रतिबद्धता पत्र हुन्छ त्यो नै के हो भन्दा सार्वजनिक नीति हो होइन। सार्वजनिक नीति भनेको के रहेछ भन्दाखेरि राष्ट्र र जनताको सर्वोत्तम हित र समुन्नतिमा केन्द्रित भई राज्य तथा सरकारले अख्तियार गर्ने नीति हो। सार्वजनिक समस्याहरूको यथोचित समाधान गर्नका निम्ति सार्वजनिक मामिलाहरूको उचित व्यवस्थापन तथा सम्बोधन गर्न तथा जनताका आकांक्षाहरूको वैज्ञानिक रूपले व्यवस्थापन गर्ने सन्दर्भमा सरकारले गरेको अठोट, घोषणापत्र तथा प्रतिबद्धतालाई नै हामी सार्वजनिक नीति भन्छौँ भनेर चट्ट चाहिँ एउटा लाइनमा यो लेख्ने। र अर्को कसरी लेख्ने, कुनै पनि व्यक्ति वा संस्थाले कुनै विषयका सम्बन्धमा के गर्ने वा नगर्ने भनी गरेको मार्गदर्शन। व्यक्ति वा संस्थाको अर्थ के हो भन्दा सार्वजनिक व्यक्ति, पदाधिकारी अथवा संस्थाको अर्थमा बुझ्नु होला, किनभने हामी पब्लिक सेक्टरको पोलिसी पढ्दैछौँ। कुनै पनि सार्वजनिक व्यक्ति, पदाधिकारी वा सार्वजनिक निकाय वा संस्थाले कुनै विषयका सम्बन्धमा के गर्ने वा नगर्ने भनी what to do and what not to do भनेर थोमस आर डाईले चाहिँ होइन प्रष्ट रूपमा यसलाई चाहिँ व्याख्या गरेका छन्। सार्वजनिक नीति भनेको के गर्ने वा के नगर्ने भन्ने सम्बन्धमा सरकारले तय गरेको मार्गदर्शन हो। यो लिखित, मौखिक वा साङ्केतिक पनि हुन सक्छ भनेका छन्।
सार्वजनिक नीति भनेको कतिपय सन्दर्भमा त्यो एक्जिक्युटिभ चाहिँ पावर एक्सर्साइज गर्ने जुन एउटा इन्स्टिट्युसन छ त्यसको एक्जिक्युटिभ हेड हामी कहाँ जुन एउटा प्राइम मिनिस्टर भन्छौँ, प्राइम मिनिस्टरले गरेको कतिपय कमिटमेन्टहरू होइन, बोलिएका कुराहरू समेत पब्लिक पोलिसीको रूपमा हामीले बुझ्नुपर्छ भनिन्छ। अब हामी कहाँ त प्रधानमन्त्री के बोल्छन् बोल्दैनन् त्यो फरक पाटो हो, तर सामान्यतया चाहिँ देशको एउटा होइन एक्जिक्युटिभ पावर एक्सर्साइज गर्ने पोजिसन होल्डरले केही कुराहरू बोल्दाखेरि पनि धेरै सोचेर बोल्नुपर्छ, किनभने त्यो व्यक्तिले औपचारिक फोरममा बोलेका कुराहरू पनि पोलिसीको रूपमा हामीले बुझ्नु पर्दछ। पोलिसीको त्यति धेरै चाहिने होइन बृहत मिनिङ हुन्छ। यो सरकारका क्रियाकलापहरूलाई व्यवस्थित तुल्याउने पूर्वनिर्धारित मार्गदर्शन हो। अब हामी कहाँ त सरकारको अब प्रतिनिधिहरू केही प्रधानमन्त्रीले अब एउटा बोल्ने अर्कै गर्ने भन्ने हुन्छ होइन। राजनीतिक भने चाहिँ हाम्रो कस्तो खालको छाप पर्यो भने प्रधानमन्त्री एउटा भाषण गर्यो भने काम चाहिँ अर्कै गर्ने कि भन्ने जस्तो ठ्याक्क अपोजिट हुन्छ। तर थ्योरिटिकल्ली एउटा फिलोसफिकल थटबाट हेर्दाखेरि के देखिन्छ भने सार्वजनिक नीति भनेको वास्तवमा एक्जिक्युटिभ पावर एक्सर्साइज गर्ने पोजिसन होल्डरहरूले जुन कुरा प्रष्ट रूपमा बोल्छन् जनताको अगाडि, जुन कमिटमेन्ट हुन्छ वास्तवमा त्यो नै नीतिको रूपमा आउँछ, नीति निर्णयको रूपमा आउँछ। त्यो भएको हुनाले उनीहरूका होइन कमिटमेन्टहरू, अठोट गरिएका बाचाहरू त्यो पनि एउटा पोलिसी हो भनेर बुझ्नु पर्यो। यो पोलिसी किन चाहिन्छ भन्दा सरकारका क्रियाकलापहरूलाई व्यवस्थित तुल्याउनको लागि, र त्यसैले सार्वजनिक नीतिलाई सरकारको भावी कार्यदिशा वा उसले अगाडि बढाएको होइन अख्तियार गरेको वा बाटो भन्ने बुझिन्छ। यसरी चाहिँ हामी सार्वजनिक नीतिलाई परिभाषित गर्छौँ। अब हेर्नुहोस्, सार्वजनिक नीतिका विशेषताहरू के छन्? एउटा त सार्वजनिक नीतिले सार्वजनिक सरकारका विषयवस्तु समेटेको हुन्छ होइन। सार्वजनिक नीति भनेको जनताको स्वास्थ्य, जनताको शिक्षा, रोजगारीका विषयवस्तुहरू, कृषिका विषयवस्तुहरू, वातावरण संरक्षणका विषयवस्तुहरू होइन, यो सम्पूर्ण सार्वजनिक सरकारको जे पनि विषयवस्तुहरू हुन्छ त्यसलाई समेटेको हुन्छ सार्वजनिक नीतिले भनेर हामीले एउटा तेस्रो खालको विशेषताको रूपमा बुझ्नुपर्छ होइन। अर्को यो राज्यको आधिकारिक निकायबाट स्वीकृत वा घोषणा गरिएको हुन्छ। विशेष गरी सार्वजनिक नीति निर्माण प्रक्रिया भनेको कार्यपालिकाबाट अधिकांश त हामी कहाँ त व्यवस्थापिका संसदभित्र गैर सरकारी विधेयकहरू खासै चाहिँ नै दर्ता गरिएको देखिँदैन। यो प्र्याक्टिस चाहिँ हामी कहाँ सरकारी विधेयकहरूबाटै नीतिहरू प्राय बन्ने गर्छन्। त्यो भएको हुनाले कार्यपालिका र व्यवस्थापिकाको समन्वय सहकार्यबाट नै सार्वजनिक नीतिहरू निर्माण गरिन्छ प्रायः। त्यसले गर्दा राज्यका आधिकारिक निकायबाट के गरिन्छ, स्वीकृत गरिन्छ अथवा घोषणा गरिन्छ। स्वीकृत सार्वजनिक नीति सबैमा समान रूपले लागू हुन्छ। एउटा विशेषता भनेको के हो भन्दाखेरि पोलिसी भनेको एउटा पर्टिकुलर चाहिँ नि हुन चाहिँ त्यस्तो पनि हुन्छ होइन, पर्टिकुलर सोसाइटी अथवा चाहिँ ग्रुप कम्युनिटीको चाहिँ नि होइन उनीहरूको चाहिँ नि एउटा निड, डिमान्ड, एक्सपेक्टेसन, एसपाइरेसन चाहिँ मिट गर्नलाई अथवा एड्रेस गर्नका लागि पनि केही छुट्टै खालको होइन पोलिसीहरू इन्क्लुजन अथवा इक्विटी बेस्ड सोसल होइन सोसल जस्टिस रिलेटेड पोलिसीहरू आउन सक्छन्। तर नर्मल्ली हामी सामान्यतया है के भन्छौँ भने सार्वजनिक नीति भनेको सम्पूर्ण जनताको निम्ति समान रूपले लागू हुन्छ। यसको अर्थ के हो भने वर्गीय हिसाबले, जातीय हिसाबले, भाषिक हिसाबले, साम्प्रदायिक हिसाबले, भौगोलिक हिसाबले, लैङ्गिक हिसाबले कुनै पनि आधारमा तपाईँको चाहिँ नि नीति बायस हुनु हुँदैन, सबैलाई समान व्यवहार गर्नुपर्छ भन्नु खोजेको है। सार्वजनिक नीति भविष्यमुखी हुनुपर्छ भनेको त तपाईँको सार्वजनिक नीति के हुनुपर्छ भन्दा नीति भनेको अहिले तत्कालको चाहिँ निडलाई एड्रेस गर्ने मात्र होइन, लङ लास्टिङ हुनुपर्छ अथवा फ्युचर ओरिएन्टेड हुनुपर्छ होइन। एउटा सोसाइटी, एउटा स्टेटको चाहिँ फ्युचर भनेको पब्लिक पोलिसीसँग हुन्छ। त्यसले गर्दा यो अलिकति राज्यलाई लङ लास्टिङ वेमा कसरी सोच्ने र कसरी प्रोग्रेसिभ वेमा ड्राइभ गर्ने भन्ने कुरामा आधारित हुन्छ। र सार्वजनिक नीति भनेको कानुनमा आधारित हुने हुनाले बाध्यकारी प्रकृतिको हुन्छ र यसको उल्लङ्घन गर्ने कारवाहीको भागीदार हुन्छ भन्छ। जति पनि सार्वजनिक नीतिहरू छन् है, बजेट भए पनि आवधिक योजनाका कुराहरू होलान् होइन, हुन चाहिँ सार्वजनिक नीतिभित्र धेरै फराकिलो तरिकाले हामीले बुझ्छौँ र हामी सामान्य के बुझौँ भन्दाखेरि राज्यले बनाएको नीतिको परिपालना नगरेको खण्डमा state has the coercive power होइन, state can mobilize the coercive power. त्यसले गर्दाखेरि यो भौतिक शक्ति जुन भन्छौँ, सेना, प्रहरी अथवा सुरक्षा निकायहरूको समेत सहयोग र सहकार्यबाट सार्वजनिक नीतिलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न राज्य अग्रसर हुन सक्छ। सार्वजनिक नीति राजनीतिक प्रणाली, आर्थिक अवस्था र सामाजिक एवं सांस्कृतिक स्थितिबाट प्रभावित हुन्छ।
किनभने देशको आर्थिक अवस्था कस्तो छ, देशको सांस्कृतिक अवस्था कस्तो छ, देशको चाहिँ नि होइन राजनीतिक स्थिति के छ, त्यसको आधारमा नै सार्वजनिक नीतिहरू निर्माण हुने हो। र सार्वजनिक नीति सकारात्मक र नकारात्मक स्वरूपको हुन सक्छ। कतिपय सकारात्मक भनेको के भने कतिपय नीतिहरू कन्ट्रोल ओरिएन्टेड हुन्छन्, कतिपय नीतिहरू प्रमोसन ओरिएन्टेड हुन्छन् होइन। अब यो गर्नु हुँदैन भनेर रोक्ने खालका नीतिहरू हुन्छन्। कतिपय के हुन्छन् भन्दा यो गर्नुपर्छ है, हामी यसो गरौँ भन्ने खालका नीतिहरू हुन्छन्। त्यसले गर्दा यसको नेचर चाहिँ दुईटै टाइपको हुन्छ, सकारात्मक नकारात्मक दुईटै होइन। सार्वजनिक नीति लिखित र अलिखित दुईटै प्रकृतिको पनि हुन सक्छ, यो पनि विशेषता हो। कतिपय नीतिहरू लिखित हुन्छन्, कतिपय नीतिहरू अलिखित हुन सक्छन्। यो नेपालको कुरा गरेको होइन, ओभरअल युनिभर्सल चाहिँ एउटा कुरा गरेको हो होइन। बेलायतमा तपाईँको अलिखित नीतिहरू, संविधान नै अलिखित रूपमा छ। विभिन्न खालको चाहिँ एउटा सामाजिक व्यवस्थाले सिर्जना गरेको सामाजिक मूल्य मान्यता प्रथा परम्पराबाट राज्य व्यवस्था सञ्चालन भइरहेको छ भन्ने सुन्छौँ हामी है। र सार्वजनिक नीति भनेको लोक कल्याणमा आधारित हुनुपर्छ, जनताको सर्वोत्तम हित र समुन्नतिका निम्ति अथवा राष्ट्रको सर्वोत्तम हित र समुन्नतिका निम्ति भनेर हामीले अघिल्लो स्लाइडमा चाहिँ यसलाई परिभाषित गर्दा सुरुकै लाइनमा पढ्यौँ। त्यसले गर्दा सार्वजनिक नीति भनेकै वास्तवमा जनताको कल्याण र भलाइका लागि निर्माण गरिन्छ नि त होइन। हो, यसरी चाहिँ सार्वजनिक नीतिका विशेषताहरूलाई उल्लेख गर्नुहोला है। अब म अर्को टपिकमा जान्छु, सार्वजनिक नीतिका प्रकारहरू है। सार्वजनिक नीतिलाई हामी कसरी वर्गीकरण गर्न सक्छौँ? एउटा सारवान नीति भन्छ, यसलाई हामी सब्सटान्टिभ चाहिँ नि पोलिसी भन्छौँ। सब्सटान्टिभ पोलिसी भनेको, सारवान नीति भनेको कस्तो भने मूल नीति के, जस्तो संविधान ऐनलाई हामी सारवान नीति भन्छौँ। सब्सटान्टिभ पोलिसी र प्रोसिजरल पोलिसी भित्र चाहिँ नि यो सब्सटान्टिभ ल र प्रोसिजरल ल भन्ने हुन्छ क्या। सब्सटान्टिभ भनेको चाहिँ नि मूल कानुन हो, राज्यको संविधान र ऐन भनेको चाहिँ सब्सटान्टिभ कानुन नै हो होइन। त्यो ऐन र संविधानमा टेकेर बनाइने कार्यविधिहरू, निर्देशिकाहरू, नियमावलीहरू होइन, दिग्दर्शनहरू, जति पनि कुराहरू छन् नीतिको रूपमा हामी बुझ्छौँ, तिनीहरू भनेको के हो फेरि तपाईँको कार्यविधिगत कानुनहरू होइन, नीतिहरू। नियमनकारी नीति भन्छ हेर्नुहोस्। नियमनकारी नीति भनेको चाहिँ नि राज्यभित्र जुन जुन खालका गतिविधिहरू जनताले चाहिँ गर्छन् अथवा चाहिँ राज्यभित्रका सम्पूर्ण चाहिने राम्रा नराम्रा सम्पूर्ण गतिविधिहरू हुन्छन्, त्यो मध्येमा चाहिँ कानुनले चाहिँ बन्देज गरेका अथवा गैर कानुनी गतिविधिहरूलाई चाहिँ नियमन गर्नुपर्ने हुन्छ। त्यस्ता खालका नियमनकारी निकायहरू पनि हुन्छन् होइन। जस्तो समाज अथवा व्यवसाय, व्यापार, सुरक्षा लगायतका विषय सम्बन्धमा नियमन गर्न बनाइएका कानुनहरूलाई नियमनकारी कानुन भन्छ। बजारमा कालोबजारी छ कि कतै होइन, तपाईँको चाहिँ नि सस्तो पर्ने वस्तु धेरै महँगोमा बेचेको छ कि, अथवा चाहिँ खाद्य पदार्थमा कुनै गुणस्तरहीन वस्तु चाहिँ फुड एडल्ट्रेसन भएको छ कि, यो कुराहरूलाई नियमन गर्नु पऱ्यो नि। कतै चाहिँ ह्युमन राइटको भायोलेन्स भएको छ कि, कतै ह्युमन ट्राफिकिङ स्मग्लिङको घटनाहरू भएको छ कि होइन, यो नियमन गर्ने कानुनहरू हुन्छ नि, हो त्यसलाई नियमनकारी नीति भन्छ होइन। अर्को वितरणकारी नीति। वितरणकारी नीति भनेको तपाईँको राज्यले दिनपर्ने सेवा र सुविधालाई वितरण गर्नको लागि बनाइएका कतिपय कानुनहरू हुन्छ होइन। स्रोत साधन अवसर आदिमाथि चाहिँ पहुँच समानता कायम गर्न निश्चित अवधिका लागि निश्चित वर्ग विशेषलाई लक्षित गरी ल्याइने अल्पकालीन नीति, भूमि सुधार नीति, कमैया मुक्ति कार्यक्रम, आरक्षण तथा सकारात्मक विभेद लगायतका कुराहरू यो भित्र पर्न आउँछन्। यति मात्रै होइन, वितरणकारी नीति भनेको पुनर्वितरणका कुराहरू पनि वितरणभित्र पर्छन्। सबै वितरणकारी नीतिहरू तपाईँको पुनर्वितरणकारी हुँदैनन्, तर पुनर्वितरणकारी नीतिहरू फेरि वितरण अन्तर्गत पर्न सक्छन्। वितरण भनेको चाहिँ समान र असमान दुईटै कुराहरू पर्छन् के। समान वितरण भनेको कस्तो हो भने जस्तै खानेपानी, शिक्षा, स्वास्थ्य भने त समान रूपले वितरण गर्नु पर्यो नि। जाति, भाषा, धर्म, लिङ्ग, समुदाय, संस्कृति भनेर विभेद गर्नु भएन। त्यो भनेको समान वितरण हो होइन। असमान वितरण पनि हुन्छ। असमान वितरण भनेको अब कुनै वर्गको लागि उत्थानको निम्ति कुनै चाहिने शिक्षाको छुट्टै प्रोग्राम दिनु पर्यो। जस्तो प्रौढ शिक्षा भयो। प्रौढ शिक्षा भनेको चाहिँ एडल्ट जो छ होइन, तपाईँको चाहिँ नि उमेर चाहिँ बाको भइसक्यो, पढ्ने अवसर पाएन, त्यसको त्यो वर्ग समुदायको लागि अथवा त्यो उमेर समूहको लागि हो नि त। त्यो फेरि वितरण त वितरण नै हो, तर के हो भन्दा असमान खालको वितरण हो नि त। त्यो पोजिटिभ डिस्क्रिमिनेसन थ्रुबाट त्यो चाहिँ नि एउटा एकाडेमिक अपर्च्युनिटी चाहिँ उनीहरूलाई प्रोभाइड गरेको हो। त्यसले गर्दा त्यस्ता खालका नीतिहरू जो त्यस्ता कार्यक्रमहरूलाई चाहिँ गाइड गर्छन् होइन। अब पुनर्वितरण नीति भने त अब ठ्याक्कै चाहिँ नि इक्विटी बेस्ड अप्रोचबाट जाँदाखेरि अथवा चाहिँ नि समानताका लागि गरिने असमान व्यवहार जति पनि छन् त्यसलाई नेतृत्व गर्ने नीतिहरू भने पुनर्वितरणकारी नीति हो, होइन। पुनर्वितरण भनेको जसको जे चिज हो उसैलाई फर्काइदिनु भनेर प्लेटोले भनेको छ। हिजो हामी जुन समाजबाट हुर्केर आयौँ, हाम्रो स्टाटस एउटै हो, कसैको पनि तपाईँको चाहिने सम्पत्ति अकुत हुने र कसैको चाहिने बाँच्नलाई गाह्रो हुने अवस्था होइन। त्यसले गर्दाखेरि त्यो कुनै काल समयमा एउटा वर्ग समुदाय र अर्को वर्ग समुदाय र परिवारमाथिको हस्तक्षेप र नियन्त्रणबाट ल्याएको सम्पत्ति उसलाई नै फिर्ता गरिदिनुपर्छ भन्ने मान्यतामा टेकेर निर्माण गरिएको फिलोसफीलाई हामी पुनर्वितरण भन्छौँ क्या। पुनर्वितरण भनेको पुनर्वितरण गर्ने। पहिला त सबैको समान थियो, हामी मानव जाति सबै हामी जङ्गली समाजमा होइन केही पनि नल्याएर हामी सबैको स्टाटस समान हो, तर बिचमा केही मान्छेले खोसेर लगे, कसैको कोही भोकै बसे, कोहीको धेरै चाहिने सम्पत्ति भयो, त्यसले गर्दा पुनः वितरण गरिदिउँ न त्यो जसबाट खोजेको हो, होइन। यो राज्य समाजको इतिहास इभोल्युसन हेर्दा त्यो देखिन्छ नि त। त्यसले गर्दाखेरि त्यसलाई पुनः वितरण गरिदिउँ नि त हामीले ल्याएको सम्पत्ति उसलाई भन्ने कुरा छ। त्यो पुनर्वितरण, त्यस्ता नीतिहरू पनि छन्। अर्को प्रवर्धनकारी नीति भनेको चाहिँ प्रमोसन गर्ने खालको नीतिहरू हुन्छ। जस्तो कोही मान्छे, जस्तै वैदेशिक लगानी सम्बन्धी नीति भयो, होइन, वैदेशिक लगानी सम्बन्धी नीति कार्यक्रमहरू जो जो बनाइन्छ त्यो के हो भन्दा त्यो त प्रवर्धनको लागि हो नि त, होइन। तपाईँको जुन एउटा फरेन इन्भेस्टमेन्टलाई हामीले कसरी अट्र्याक्ट गर्न सक्छौँ, यो कन्ट्रीको चाहिने एउटा क्यापिटल चाहिने कसरी चाहिँ इन्क्रिज गर्न सक्छौँ अथवा इकोनोमिक ग्रोथ र डेभलपमेन्टलाई कसरी फस्टर गर्न सकिन्छ भन्ने विषयलाई ध्यान दिएर होइन त्यो पोलिसीहरू बन्यो भने त्यो के हो भन्दा प्रमोसन बेस्ड पोलिसी हो नि। त्यो के का निम्ति बनाएको पोलिसी? प्रमोसनको लागि, प्रवर्धनकारी भनेको त्यो कोही मान्छे अब जस्तो उद्यम गर्न चाहन्छ होइन, फलफुल खेती गर्न चाहन्छ, बाख्रा पालन गर्न चाहन्छ, भैँसी पालन गर्न चाहन्छ, एउटा भनौँ न एउटा उद्यमशीलतामा बाँधिन चाहन्छ। अब त्यसका निम्ति सरकारले अनुदान दिन्छ होइन, विभिन्न खालको स्वरूपमा भने त्यो के हो भन्दा प्रवर्धनकारी नीति हो नि त त्यो अनुदानको नीति भने, होइन। कुनै वर्ग कुनै समुदाय केही राम्रो कामका निम्ति तपाईँको चाहिँ प्रवर्धन गर्ने, उनीहरूलाई मोटिभेट गर्ने क्या, त्यस्तो खालको नीतिहरू पनि सरकारले ल्याउन सक्छ भन्ने कुराहरू। अर्को पाठ भनेको चाहिँ के छ भने हाम्रो सार्वजनिक नीतिका स्रोतहरू। सार्वजनिक नीतिका स्रोतहरू अन्तर्गत चाहिने अघि मैले भनिसकेँ होइन, सार्वजनिक नीति भन्नाले के के बुझिन्छ भने नि, त्यस्तै सार्वजनिक नीतिको स्रोत एउटा नीतिका लागि अर्को नीति स्रोत हुन सक्छ क्या। जस्तो संविधान त आफैमा स्रोत हो, संविधानलाई टेकेर नै तपाईँको ऐन बन्यो, विनियमहरू, नियमावली, निर्देशिकाहरू जति पनि कुराहरू बन्छन्, कार्यविधि सबै संविधान नै टेकेर बन्ने हो होइन। संविधान मूल चाहिने कानुनको स्रोत हो। जस्तो विषयगत ऐन नियम पनि कानुनको स्रोत हो। विषयगत ऐन र नियमको स्रोत चाहिँ संविधान हो। आवधिक योजनाको स्रोत पनि संविधान हो अथवा ऐन नियम नै हो होइन। बजेट पनि आफैमा स्रोत हो, किन भन्दा बजेटलाई टेकेर पनि धेरै नीतिहरू बन्छन् नि होइन, त्यो पनि आफैमा एउटा चाहिँ स्रोत हो। अन्तर्राष्ट्रिय कानुन, सन्धि, सम्झौता र प्रतिबद्धता तथा घोषणा पत्रलाई पनि हामीले सार्वजनिक नीतिका स्रोत भन्छौँ, किनभने अन्तर्राष्ट्रिय कानुनमा टेकेर पनि हामीले केही नीति बनाउँछौँ नि त। केही सन्धि, सम्झौता र प्रतिबद्धता तथा घोषणा पत्रको आधारमा पनि हामीले केही नीतिहरू बनाउँछौँ होइन। जस्तो हामी युएनको जनरल एसेम्ब्लीमा गयौँ, त्यहाँ चाहिँ एउटा डिस्कोर्स चल्यो कुनै विषयमा, हामीले त्यहाँ चाहिँ कमिट गऱ्यौँ अथवा चाहिँ हामीले होइन ल यो चाहिँ विषयमा हामी चाहिँ अग्री छौँ भन्यौँ। अब नेपालमा आइसकेपछि त्यो विषयको इम्प्लिमेन्टेसन गर्नलाई कुनै नीति बनाउनु परेन, सरकारले बनाउनु पर्यो होला नि त। त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय कानुन, सन्धि, सम्झौता र प्रतिबद्धता तथा घोषणापत्रहरू पनि त्यसको आधारमा पनि हामीले के नीतिहरू निर्माण गर्न सक्छौँ। त्यसले गर्दा त्यो पनि के हो भन्दाखेरि सार्वजनिक नीतिको स्रोत हो। सोही विषयगत विगतका नीतिहरू, सोही जस्तो हामी अहिले जुन खालको एउटा नीति बनाउँदैछौँ, जस्तो अहिले निजामती सेवा ऐन भन्ने बनाउँदैछौँ भने त्यसको एउटा स्रोत के हुनसक्छ भन्दा योभन्दा पहिलाको निजामती सेवा ऐन हुनसक्छ नि त। पहिलाको निजामती सेवा ऐनमा यो व्यवस्था रहेछ, अब हामीले यो व्यवस्थालाई सुधार गर्न सक्छौँ, यो व्यवस्थालाई हटाउन सक्छौँ भनेर योभन्दा अघिल्लो कानुन अहिले नयाँ कानुनका लागि त स्रोत हुन्छ नि त, रेफरेन्स हुन्छ नि त होइन। त्यसले गर्दाखेरि विगतका नीतिहरू पनि सार्वजनिक नीतिको स्रोत हुन सक्छ। र मौजुदा क्षेत्रगत नीति, क्षेत्रगत नीति भनेको हामी जुन नीति बनाउँदैछौँ त्यो नीति होइन कि त्योभन्दा अरू नीतिहरू पनि हामीले स्रोतको रूपमा लिन सक्छौँ। जस्तो निजामती सेवा ऐन बनाउँदै गर्दाखेरि निजामती भन्दा बाहिरका अरू संस्थाहरू, सङ्गठनहरूका कानुनहरू कस्तो छ त होइन, त्यो तुलनात्मक रूपले हेरेर हामीले निजामती सेवा ऐनलाई बनाउने हो नि त होइन। शिक्षकसँग सम्बन्धित कानुन के छ, सेना, प्रहरी भनौँ न अथवा चाहिँ नि विद्यालय, विश्वविद्यालय, यी सबैतिर हेर्ने कि होइन। अनि यो कानुनभन्दा निजामती सेवालाई कसरी पृथक बनाउने त भन्ने कुरा, त्यसरी अगाडि बढ्छ नि। त्यो भएको हुनाले यो अरू क्षेत्रगत नीतिहरू पनि वास्तवमा नीतिको स्रोत हुन सक्छ। र अर्को भनेको राजनीतिक दलका घोषणापत्रहरू, जस्तो हिजो चाहिँ चुनावमा जनता समक्ष जाँदाखेरि हामी यो यो गर्छौँ, शिक्षामा यो सुधार गर्छौँ होइन, अथवा चाहिँ नि स्वास्थ्यमा सुधार गर्छौँ, अथवा चाहिँ हामी सडक बाटो बनाउँछौँ होइन, रेलवे बनाउँछौँ है, फोहोर मैला व्यवस्थापनको कुराहरू, वातावरण संरक्षणको कुराहरू, रोजगारी सिर्जना गर्ने कुराहरू, यी विभिन्न खालको एउटा चाहिँ नि घोषणापत्र, एउटा पोलिटिकल मेनिफेस्टो थ्रुबाट चाहिँ जनताहरू समक्ष एउटा कमिटमेन्ट गरे हुन्छ कि। त्यो कमिटमेन्टलाई पनि सार्वजनिक नीति निर्माणको आधार बनाउनु पर्यो नि त। अब पार्लियामेन्टमा गयो एउटा पोलिसी मेकर भएर होइन, पोलिटिकल एउटा पार्टी एउटा सिस्टमभित्र गयो। अब त्यो सिस्टमभित्र गइसकेपछि कुनै पोलिसीको एजेन्डा सेट गर्दै गर्दाखेरि त आफ्नो पोलिटिकल पार्टीको विगतको जुन एउटा पोलिटिकल मेनिफेस्टो थियो होइन, कमिटमेन्ट थियो, त्यसलाई त रिफरेन्सको रूपमा मान्न पर्ने होला नि त। त्यो भएर राजनीतिक दलको घोषणापत्र पनि एउटा स्रोत हुन्छ होइन। अर्को जनताको माग, दबाब तथा आन्दोलन है। कहिलेकाहीँ के हुन्छ भने सार्वजनिक नीतिको स्रोत जनताको माग, दबाब तथा आन्दोलन हुन्छ। हिजो तपाईँको जुन एउटा विभिन्न सशस्त्र निशस्त्र सङ्घर्षहरू विगत लामो समयदेखि भए र हामीले संविधान सभाबाट एउटा नयाँ संविधानको परिकल्पना गरेर निर्माण पनि गऱ्यौँ होइन। त्यो संविधानको स्रोत के थियो भन्दाखेरि जनताको माग अथवा दबाब अथवा आन्दोलन थियो। हिजो आन्दोलनबाट उठाइएका एजेन्डाहरू होइन, हिजो जनताको माग र जनताको दबाबबाट राज्य व्यवस्थाको शासकीय स्वरूप संरचनालाई रूपान्तरण गर्ने सन्दर्भमा जुन आवाजहरू चाहिँ बुलन्द भए त्यो भनेको के थियो भन्दा हाम्रो संविधानकै स्रोत थियो। त्यस्तै कहिलेकाहीँ के हुन्छ भने शिक्षकहरू होइन विभिन्न सडकहरूमा आए अथवा चाहिँ विद्यालयमा जुन खालको एउटा चाहिँ आन्दोलन गरे, आफ्नो विरोधका स्वभावहरू स्वरूपहरू देखाए, उनीहरूले के कुरा माग गरे, अब त्यसलाई टेकेर हामीले नयाँ शिक्षा जुन ऐन बनाउँछौँ होइन, त्यसले गर्दाखेरि यो हरेक कानुनहरूको एउटा स्रोत के हुन्छ भने तपाईँको जनताबाट आउने मागहरू अथवा दबाबहरू होइन, आन्दोलनको विषय पनि बन्छ। अर्को भनेको चाहिँ अन्तर्राष्ट्रिय संस्थाका नीति तथा कार्यक्रमहरू पनि स्रोत बन्छन्। जस्तो युनाइटेड नेसन एउटा अन्तर्राष्ट्रिय संस्था हो। अब युनाइटेड नेसनले के भन्यो भन्दाखेरि वातावरण संरक्षणका विषयमा एउटा नीति बनायो अथवा चाहिँ कुनै कार्यक्रम युनेप भन्ने संस्था नै स्थापना गरिदियो है। युनाइटेड नेसनले चाहिँ इन्भाइरोमेन्टल प्रोटेक्सनको विषयमा एउटा चाहिँ प्रोग्राम नै खडा गर्यो। अब हामी as a member of the United Nation होइन, we have to also formulate the policy regarding the protection of the environmental होइन बायोडाइभर्सिटी अथवा इकोसिस्टम होइन। त्यो त्यसका निम्ति के गर्नु पर्यो भन्दा हामीले पनि नीति बनाउनु पर्यो भने अब त्यो नीति बनाउँदा रिफरेन्स के त भन्दा अन्तर्राष्ट्रिय संस्थाले बनाएको नीति होला अथवा कार्यक्रमहरू होला नि त होइन। त्यसले गर्दाखेरि अर्को सार्वजनिक नीतिको स्रोत भनेको विकास साझेदारका नीति तथा प्राथमिकताहरू। विकास साझेदार भनेको चाहिँ अहिले हामी पब्लिक प्राइभेट पार्टनरसिप होइन मोडेलबाट जुन डेभलपमेन्टल चाहिँ नि प्रोजेक्टहरू प्रोग्रामहरू फर्मुलेट गर्छौँ, इम्प्लिमेन्ट गर्छौँ। विकास साझेदार भनेको चाहिँ जसले चाहिँ राज्यको विकासमा लगानी गर्छ, जस्तो कहिले एडिबी हाम्रो साझेदार होला, कहिले वर्ल्ड ब्याङ्क होला, कहिले आइएमएफ होला होइन, कहिले एउटा इन्डिभिजुअल सिङ्गल कन्ट्री होला होइन। हाम्रो डेभलपमेन्टको एजेन्डासँग पार्टनरसिप गरेर अगाडि बढ्न खोज्ने जुन एक्टर छ त्यसलाई हामी विकास साझेदारको रूपमा लिन्छौँ। अब उनीहरूका नीति के छन्, उनीहरूका प्राथमिकता के छन्, त्यही अनुसार हामीले आफ्नो नीति बनाउने होला नि। अब वर्ल्ड ब्याङ्कले हामीलाई फन्डिङ गरेको छ, ल शिक्षामा यति खर्च गर भनेको छ। अब वर्ल्ड ब्याङ्क हाम्रो लागि के हो, विकास साझेदार पात्र हो। अब त्यो पात्रले बनाएको नीति अथवा प्राथमिकताको आधारमा हामी चल्न पर्यो नि, नभए त उसले हामीलाई फन्डिङ गर्दैन। त्यसले गर्दा हाम्रा नीतिहरू त्यसरी पनि चाहिँ नि सञ्चालित हुन्छन् अथवा निर्माण गरिन्छ। अर्को अन्तर्राष्ट्रिय अभ्यास र अनुभवहरू होइन, जस्तो विश्वका प्रतिष्ठित अथवा विकसित राज्यहरू कसरी चाहिँ त्यो पोलिसी निर्माण गरेर त्यहाँ पुगे, त्यसको आधारमा हामीले नयाँ पोलिसी बनाउनु। हामी सङ्घीयतामा गयौँ, स्थानीय सरकार सञ्चालन ऐन आयो होइन, नयाँ संविधान निर्माण गऱ्यौँ। यिनी नीतिहरू बनाउँदै गर्दा अथवा हामीले इभन पिरियडिक चाहिँ प्लान बनाउँदै गर्दाखेरि पनि अन्तर्राष्ट्रिय अभ्यासहरू, अन्तर्राष्ट्रिय अनुभवको आधारमा हिजो मिलेनियम डेभलपमेन्ट गोल एउटा इन्टरनेसनल रूपमा ग्लोबल सोसाइटीको लागि एउटा पिरियडिक एउटा प्लान थियो। पछि sustainable development goal as periodic plan for the global society होइन, एउटा ग्लोबल कम्युनिटीको लागि त्यो एउटा पिरियडिक प्लान एउटा चाहिँ नि होइन लङ टर्म एउटा भिजन थियो। त्यो एउटा अन्तर्राष्ट्रिय प्रयास हो, अभ्यास हो। र हिजो चाहिँ एउटा यो कन्स्टिट्युसनल एसेम्ब्ली थ्रुबाट कन्स्टिट्युसन फर्मुलेट गर्दा, प्रोमुल्गेट गर्दाखेरि विश्वका जुन राज्यहरू अगाडि बढ्न सके त्यो हाम्रो लागि नयाँ संविधान निर्माण गर्दा रेफरेन्स बन्न सक्छ। त्यसले गर्दा अन्तर्राष्ट्रिय प्र्याक्टिस र एक्सपिरियन्स पनि हाम्रो सार्वजनिक नीतिको स्रोत हुन सक्छ। विश्वमा भएका नवीनतम अनुसन्धान र आविष्कारहरू त्यो पनि हुनसक्छ होइन। जस्तो अस्ति भर्खरै हामी कहाँ फेसबुक, वाट्सएप, भाइबर होइन, अथवा चाहिँ जति पनि सोसल मिडियाहरू छ, विभिन्न एप्सहरू, सफ्टवेयरहरू छ, त्यो भनेको के हो भन्दा विश्व समुदायको नवीनतम एउटा अनुसन्धानबाट आएका विभिन्न आविष्कारहरू, इनोभेसन टेक्नोलोजी हो। त्यो इनोभेसन टेक्नोलोजीलाई टाइमली अडप्ट गर्नको लागि we have to formulate the respective policy, होइन? त्यसका निम्ति पोलिसी बनाउनु पर्यो नि। अब त्यो पोलिसी बनाउँदाखेरि हामीले केलाई आधार मान्ने भन्दा अन्तर्राष्ट्रिय रूपमा जुन आविष्कार गरिएका, अनुसन्धान गरिएका विषयवस्तु छन् त्यसको आधारमा हामीले बनाउने पोलिसी, होइन? यदि फेसबुक भन्ने चिजै हुन्थेन भने फेसबुकसँग सम्बन्धित पोलिसी कसरी आउँथ्यो, होइन? अहिले हामी कहाँ ब्रोडब्यान्ड पोलिसी भनेको छौँ हामीले, होइन? तपाईँको चाहिँ नेसनल एउटा मास मिडिया पोलिसी भनेको छौँ, इलेक्ट्रोनिक ट्रान्सफर एक्ट भनेको छौँ। यो कसरी हुन्छ, होइन? यो भनेको चाहिँ के हो भन्दाखेरि अन्तर्राष्ट्रिय समुदायले केही आविष्कार गर्यो, होइन, कुनै नयाँ चिजहरू ल्यायो र त्यसलाई हामीले आफ्नो देशको कन्टेक्समा आत्मसात गर्दाखेरि नीति बनायौँ है। त्यसले गर्दा यो विविध विषयवस्तुलाई हामीले चाहिँ सार्वजनिक नीतिको एउटा स्रोतको रूपमा लिन्छौँ। यिनीहरूकै आधारमा हाम्रा सार्वजनिक नीतिहरू बन्ने हुन्। वास्तवमा सार्वजनिक नीति भनेको के हो अथवा नीति भन्नाले हामी कुन कुन विषयलाई बुझ्छौँ भन्ने कुरा पनि यही भित्र छन्, होइन? र सार्वजनिक नीतिको स्रोत भन्यो भने पनि यही कुराहरूलाई हामीले मिलाएर लेख्नुपर्ने हुन्छ है। अब अर्को टपिकमा गएँ म, सार्वजनिक नीति निर्माता। सार्वजनिक नीति कसले बनाउँछ भन्छ। एउटा त व्यवस्थापिका, लेजिस्लेचर भनेको त होइन, major responsibility of the legislative organ of the country is to formulate the policy, to make the discourse on the diverse issue of the country, especially the emerging issue, होइन? त्यो विषयमा एउटा डिस्कोर्स चलाएर एउटा पोलिसी फर्मुलेट गर्ने मेजर रेस्पोन्सिबिलिटी भनेको व्यवस्थापिकाको नै हो, होइन? व्यवस्थापिका भनेको एउटा पिपल्स रिप्रेजेन्टेटिभ्सहरूको, होइन, एउटा हाउस हो। अब उनीहरूले सार्वजनिक नीति निर्माण गर्छन् एउटा। अर्को कार्यपालिकाले निर्माण गर्छ। कार्यपालिका भनेको क्याबिनेटलाई बुझौँ। मन्त्रीहरूको एउटा समूह हुन्छ र मन्त्रीहरूको समूहले पनि विभिन्न खालको चाहिँ एउटा पोलिसी डिसिजनहरू गर्ने, विभिन्न डिरेक्सनहरू दिने, होइन, अथवा प्रोसिजरल चाहिँ नर्म्सहरू चाहिँ डिटरमाइन गर्ने, अथवा त्यो पार्लियामेन्टमा जाने पोलिसीको एजेन्डा सेट गर्ने, त्यसको चाहिँ एउटा थ्योरिटिकल अप्रुभलको प्रोसेस मिलाउँदै विभिन्न चाहिँ एउटा कोअपरेसन नेगोसिएसन थ्रुबाट एउटा ड्राफ्ट चाहिँ सेट गर्ने र त्यो ड्राफ्टलाई पार्लियामेन्टसम्म पुर्याउने चाहिने यो सबै कुराहरू पनि कार्यपालिकाले गर्ने भएको हुनाले कार्यपालिका आफैमा चाहिने के हो भन्दा यो पब्लिक पोलिसी निर्माण गर्ने एउटा संस्था हो। र कर्मचारी तन्त्रलाई पनि हामी सार्वजनिक नीति निर्माणको एउटा संस्थाको रूपमा किन लिन्छौँ भने कर्मचारी तन्त्र भनेको राज्यको एउटा भनौँ न पर्मानेन्ट गभर्नेन्सको रूपमा रहन्छ। अब कर्मचारी तन्त्र भनेको नेपालको कन्टेक्स्टमा सबै सार्वजनिक प्रशासनको संस्था, संयन्त्रहरू, निकायहरू सबै के हो, कर्मचारी तन्त्रभित्रै पर्छ। यिनीहरूले पनि तपाईँको सार्वजनिक नीति निर्माण गर्ने कुरामा हाम्रा चाहिँ नि जनप्रतिनिधिहरूलाई सल्लाह सुझाव दिने, आफूसँग भएको ज्ञान, सिप, विवेक, होइन, अनुभव अथवा चाहिँ विगतका विभिन्न इन्स्टिट्युसनल मेमोरीहरूबाट चाहिँ नि नीति निर्माणमा धेरै ठुलो सहयोग पुर्याउने काम गर्छन्। त्यो सबस्टान्टिभ पोलिसीमा पनि डिरेक्ट इन्डाइरेक्ट रूपमा यिनीहरूको रोल हुन्छ। र अरू प्रोसिजरल नर्म्स, भ्यालुजहरू, कोड अफ कन्डक्टहरू फर्मुलेट गर्ने कुरामा कतिपय चाहिँ नि एउटा डिरेक्सन दिने, होइन, केही प्रिन्सिपलहरू सेट गर्ने कुरामा त यिनीहरूको भूमिका हुन्छ नै, होइन। अर्को न्यायपालिका पनि भूमिका हुन्छ। किन भन्दाखेरि हामी चाहिँ एउटा यो कमन ल सिस्टममा चाहिँ नि विश्वास गर्ने एउटा कन्ट्री हो। हामी पार्लियामेन्टरी एउटा गभर्नेन्स सिस्टम जो चाहिँ कमन लिगल सिस्टममा चाहिँ बिलिभ गर्छौँ। त्यसले गर्दाखेरि जहाँ कमन ल सिस्टम हुन्छ त्यहाँ चाहिँ के हुन्छ भन्दा तपाईँको हामी नजिरमा विश्वास गर्छौँ, होइन। हामी चाहिँ नि जुन प्रेसिडेन्ट भन्छौँ नजिर, नजिर भनेको न्यायपालिकाले कुनै न्याय दिने सन्दर्भमा, होइन, न्यायपालिकामा जुन मुद्दा मामिलाहरू पर्छन् त्यो मुद्दा मामिलाको बहस छलफल गर्दै जाँदाखेरि अहिले एक्जिस्टिङ चाहिँ नि लिगल प्रोभिजनले त्यो मुद्दालाई एड्रेस गर्न सकेन भने अब त्यसको अल्टरनेटिभ सोर्स खोज्नुपर्छ न्यायाधीशहरूले। अहिले हाम्रो कानुनले, हाम्रो संविधानले यो मुद्दाको विषयमा स्पष्ट क्लियर कट चाहिँ नि कुनै पनि आइडिया दिँदैन, होइन, डिसाइड गर्नलाई। अब के गर्ने भन्दा कुनै अप्सन हेर्नु पर्यो नि। त्यसले गर्दा अब यो यसका निम्ति हामीले यो खालको निर्णयबाट जान सक्छौँ भनेर न्यायाधीशलाई डिस्क्रिसन पावर छ कि एउटा पोलिसी फर्मुलेट गर्ने, अनि उनीहरूले बनाएको निर्णय नै एउटा कानुनको रूपमा आउँछ र पछिल्ला निर्णयहरू त्यो विषयसँग सम्बन्धित जति बन्छन् त्यो त्यही नजिरको आधारमा बन्छन्। त्यसले गर्दा यी कुराहरूलाई हामी सार्वजनिक नीतिका निर्माताहरू भनेर बुझौँ है। यति कुराहरू छ। थोरै सार्वजनिक नीति निर्माण प्रक्रियाको विषयमा अलि इनडेप्थ एन्ड डिटेल भोलि पढाउँला, तर थोरै थोरै म बोलिदिन्छु है। सार्वजनिक नीति निर्माण प्रक्रिया भनेको तपाईँहरूलाई दुई तिनवटा कुरा छ।
एउटा क्वेसन कसरी आउँछ भने सार्वजनिक नीति निर्माण प्रक्रिया नै भनेर आउँछ। सार्वजनिक नीति निर्माण प्रक्रिया भन्यो भने तपाईँहरूले के लेख्ने भन्दा सार्वजनिक नीति तर्जुमा, सार्वजनिक नीतिको कार्यान्वयन, सार्वजनिक नीतिको अनुगमन र सार्वजनिक नीतिको मूल्याङ्कन, यो चारवटै चिजहरूलाई समेटेर लेख्नुपर्छ। सार्वजनिक नीति निर्माण प्रक्रिया आयो भने यो भनेको पोलिसी साइकल, पोलिसी प्रोसेस सबै समेट्नुपर्छ हैन। नीति निर्माणदेखि मूल्याङ्कन अथवा फिडब्याकसम्मै जानुपर्छ हैन। तर कहिलेकाहीँ सार्वजनिक नीति तर्जुमाको क्वेसन आउँछ। सार्वजनिक नीति तर्जुमा भन्यो भने कार्यान्वयन, अनुगमन र मूल्याङ्कनसम्म पुग्न पर्दैन, मात्रै नीतिको तर्जुमा कसरी हुन्छ भनेको हो। भनेको चाहिँ नीति कसरी निर्माण गरिन्छ भनेको, कसरी कार्यान्वयन हुन्छ, कसरी अनुगमन गरिन्छ, कसरी मूल्याङ्कन गरिन्छ, कसरी फिडब्याक लिइन्छ भन्ने कुरा भने होइन, बुझ्नुभयो नि। सार्वजनिक नीति तर्जुमा भन्यो भने मैले यहाँ लेखेको क सेक्सनमा जुन जुन कुराहरू छ त्यो मात्रै उल्लेख गर्नुपर्छ है। होइन, सार्वजनिक नीतिको निर्माण प्रक्रिया नै भन्यो भने त तपाईँको नीतिको तर्जुमादेखि लगेर फिडब्याकसम्मको कुराहरू सबै कुराहरू समेट्नुपर्छ। यति कुराहरू बुझ्नु पर्यो है। सबैजनालाई thank you so much, good night है त। मैले आजलाई यति गर्दै।